हाम्रो सामु कति व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू मरेर गइसकेकै यो समाजमा। यो पटक घन्टी भनिरहँदा फेरि घन्टीले त्यस्तै गरे यो देश नरहला। यसपछिको इलेक्सनमा भोट हाल्न लायकको तपाईँ नरहनु होला। तसर्थ भोट हाल्नुभन्दा पहिला सोचेर हाल्नुहोला। यो भिडियोमा जनताहरूले, त्यो भाइ बहिनीहरूले दिएको योगदान यतिकै व्यर्थ जानु हुँदैन। केही व्यक्तित्वहरू त रिभोल्युसन ल्याउँदाखेरि, क्रान्ति ल्याउँदाखेरि व्यक्तिको ज्यान जान्छ, संरचना ढल्छन्, संरचना जल्छन् भन्दै आइरहेको मैले अभिव्यक्ति सुनेको छु। हो, संरचना बनाउन सकिन्छ, पूर्णतया त्यसलाई अपग्रेड गर्न सकिन्छ, तर मरिसकेको व्यक्तित्वलाई कहिले पनि लिएर आउन सकिँदैन। न कुनै साइन्सले सक्छ, न कुनै अरू शास्त्रले सक्छ। त्यो युनिभर्सल ट्रुथ हो। मान्छे एकचोटि जन्मिन्छ, एकचोटि मर्छ। जेनजीले 36 सालसम्म भएको राजनीतिक अवधारणालाई अब त्याग्नुपर्छ, त्यसलाई लात हान्नुपर्छ, यो व्यवस्था परिवर्तन हुनुपर्छ भनेर आवाज उठाएको थियो कि आज त्यसलाई डाइभर्ट गरेर अरू कुनै जातीय सम्प्रदायको नाम, पार्टीको दासत्व बोकेर अहिले एजेन्डा प्रोपागान्डाहरू चलाएर तपाईँ हाम्रो समाजमा चाहिँ प्रचार गर्दै हिँडिरहेका छन्। होला, एमालेमा धेरै राम्रो व्यक्तित्वहरू पनि छन्, प्रष्ट बुझेको छु मैले। कङ्ग्रेसमा पनि धेरै राम्रो व्यक्तित्वहरू छन्, अब्बल व्यक्तित्वहरू छन्। माओवादीमा पनि अब्बल व्यक्तित्वहरू छन्, राप्रपामा पनि अब्बल व्यक्तित्वहरू छन्। तर जसले त्यो पार्टीलाई नेतृत्व गरिरहेको छ त्यो व्यक्ति नै सबैभन्दा करप्टेड छ क्या। घन्टी भनिरहँदा घन्टीले उठाएका उम्मेदवारहरू कतिको त्यो गरिमालाई ठेक्न सक्ने लायकको व्यक्तित्व छन् त, त्यो हामीले अहिले बुझ्नुपर्ने होइन। घन्टी भन्दैमा गलत व्यक्तिलाई हामीले त्यहाँ पठाइदिने। तसर्थ म एउटा चिज के भन्न चाहन्छु भने भोटको इम्पोर्टेन्स बुझौँ, भोटको भ्याल्यु बुझौँ। त्यो भोट हाल्नुभन्दा अगाडि तपाईँको ठाउँबाट उठेको व्यक्ति सही रहोस्, सही होस्, तपाईँको भोट खेर नजाओस्। पार्टीको दासत्व 36 सालदेखि लागेको, मेरो पुर्खाहरू यसमा लागेको, म मर्ने मेरो कात्रो पनि म यो पार्टीको झन्डाले ओढाएर म जान चाहन्छु म मसान घाट भन्ने विचारहरूलाई त्यागेर अब परिवर्तनका लागि लागौँ। यदि अहिले पनि यो चिज गरिएन भने यसपछिको समय अब देश बनाउन सक्ने छैन कदापि। यथार्थ कुरा के हो भने मान्छे नेपाली समाज सबैभन्दा बढी नेपाली समाज त्यही दासत्व त्यही ठाउँमा रहेर त्यो व्यक्ति उसले जीवन जिउन चाहन्छ। त्यसरी उसले परिवर्तन मुखमा चाहन्छ, व्यवहारमा परिवर्तन चाहँदैन। तसर्थ अब समय छैन, यसलाई राम्रो तरिकाले लगेर जाऊँ। बीबीसीले हिजो अस्ति राखिएको जुन भिडियो छ जेनजीको, त्यो किन राखिएको हो भन्दाखेरि घन्टीको इलेक्सन भइराख्दा, यो इलेक्सन भइराख्दा घन्टीले हार्छ कि भनेर पुरानो कुरालाई स्मरण गराउनका लागि त्यो एजेन्डा चलाएको हो त्यो बीबीसीले। तपाईँ मान्नुहोस् नमान्नुहोस्, घन्टी बाहिरबाट परिचालित छ, बाहिरी शक्तिबाट त्यसलाई संरक्षण भइरहेको छ। तपाईँ हामी भनेको त सामान्य व्यक्ति हो। जुन देशमा राजालाई उसको घरमै मारिन्छ, तपाईँ हामी भनेको त धेरै सामान्य व्यक्ति हो। तसर्थ अबको भोटले परिवर्तन कम्प्लिटली हुनुपर्छ। भोट राम्रो व्यक्तिलाई हाल्नुहोस्, यो हाम्रोलाई होइन राम्रोलाई हालौँ भन्ने यो अनावश्यक बोल्न चाहँदैन। मान्छेलाई चिन्नुहोस्, बुझ्नुहोस्, योगदान कति छ, व्यक्तित्व कस्तो छ, उसको भिजन के छ, उसले गर्न सक्छ कि सक्दैन, त्यसलाई बुझेर तपाईँले भोट हाल्नुहोला। अहिले घन्टीको हाई हाई छ, घन्टीको हाई हाई भन्दै जाने क्रममा घन्टी नै 100% सही छ भन्न सकिँदैन। जब अहिले संसारभर वर्ल्ड वार हुन सक्ने चान्सेस बढिरहेको छ, तसर्थ तपाईँको भोट चाहिँ राम्रो व्यक्तिलाई जाओस्। इलेक्सनको लागि शुभकामना दिँदै म यसलाई बिदा हुन्छु। Thank you so much for watching this video. नमस्ते।